के
काम बन्द, त्यही भएर अफिसमा अगाडि भन्दा लाइभ चाहिँ म गर्दिनँ।
एउटा के अडाउने ल्याउनु न, इँटा सिटा छैन?
पानी छ नि।
हट चिप्लिन्छ, इँटा भयो भने गरुङ्गो चिज ल्याउनु त। माफ गर्नु होला, हामीलाई यहाँ अलिकति के प्राविधिक समस्या आइरहेको छ। तपाईँहरूलाई अब
छोड्नु तपाईँ त्यहाँ नछोड्नु फेरि त्यहाँ।
माफ गर्नु होला, के प्राविधिक समस्याहरू आइरहेको छ, जसकारण हामीले तपाईँहरूलाई तपाईँले चाहेको
नछोड्नु तपाईँ
तपाईँहरूले सोचेको अनुसार हामीले लाइभ देखाउन सकिरहेका छैनौँ। तर पनि हाम्रो प्रयास जारी छ तपाईँहरूलाई नेपाली क्रिकेटसँग अगाडि राख्ने।
त्यो स्कोर बोर्ड आउँछ।
अहिलेसम्म नेपालको खातामा 22 रन, ज्ञानेन्द्र मल्ल व्यक्तिगत 19 रन बनाएर खेलिरहेका छन् भने सुभाष खकुरेल 3 रनमा।
स्कोर बोर्ड
एउटा मध्यम सुरुवात भन्नुपर्छ नेपालको लागि। सातौँ ओभरको समाप्ति, सातौँ ओभरको समाप्तिमा 22 रन। तपाईँहरूले भन्नुभएका कुराहरू हामीले यहाँ कमेन्टमा हेरिरहेछौँ, तर जे छ ठिकठाक हामीसँग भएका स्रोत साधनमा हामीले तपाईँलाई इन्टरटेन गराउन खोजिरहेका छौँ। पर्याप्त हामीसँग स्रोत साधन छैन। मोबाइलबाट हामीले तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा देखाउने कोसिस हाम्रो जमर्को, हाम्रो यो चाहना रहेको छ। एसिसी एसिया कप क्वालिफायर अन्तर्गत आजको यो पहिलो खेल नेपाल र ओमान बीच। हामी छौँ अहिले बायुमास ओभल मैदानमा, धेरै टाढा रहेको छ क्वालालम्पुरदेखि। एउटा मध्यम सुरुवात भन्नुपर्छ नेपालको लागि। 8 ओभर चलिरहेको छ, 22 रन नेपालको खातामा, व्यक्तिगत 19 रन बनाएर खेलिरहेका छन् ज्ञानेन्द्र मल्ल। त्यसै गरी 3 रन सुभाष खकुरेल।
भनेपछि
जुम गर्न भन्नुभयो, हाम्रो यो क्यामेरा होइन, हामी मोबाइलबाट लाइभ देखाइरहेको छौँ तपाईँहरूलाई। कति ओभरको गेम हो भनेर भन्नुभएको छ, हाम्रो 50 ओभरको गेम हो, 50 ओभरको म्याच हो। र तपाईँहरूलाई यो के कस्तो लागिरहेछ कृपया कमेन्टमा लेख्नु होला। कुन कुन ठाउँबाट हामीलाई तपाईँहरूले हेरिरहनु भएको छ, आफ्नो ठाउँको नाम तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। त्यसै गरी अरू पनि नेपाली क्रिकेट प्रेमीहरू सामु यो पुर्याउनको लागि तपाईँहरूले हाम्रो यो पेजलाई, हाम्रो यो लाइभलाई बढीभन्दा बढी सेयर गर्नुपर्ने हुन्छ।
छुट्टी नभए पनि आएको छ है
र त्यसै गरी केही मात्रामा नेपाली दर्शकहरू पनि कम्पनीमा
हात नबान्दा फेरि मोबाइल तल झन्
छुट्टी लिएर नेपाल र यो ओमानको खेल अवलोकन गर्न आउनुभएको छ। Thank you for live भन्नुभएको छ प्रताप सिंह थापा, thank you, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दोहाबाट भन्नुभएको छ सन्दीप मेसी, त्यसै गरी अस्ट्रेलियाबाट सुनिल बसौला, जनकराज मण्डल जापानबाट, पोर्चुगलबाट सबिन सापकोटा, यस्तै रविन्द्र मल्ल ठकुरी हुनुहुन्छ युएईबाट, त्यसै गरी अनिल कुशवाहा काठमाडौँबाट।
राम्रो छ नि यहाँनिर लाइट।
स्कोर प्लिज भनेर भन्नुभएको छ, स्कोर 23 रन, 8 ओभर चलिरहेको छ। यो राम्रो प्रहार गरेका छन्, सम्भवतः यो 4 रन हुन सक्छ। यो सँगै ज्ञानेन्द्र मल्लको खातामा फेरि 4 रन। आज राम्रो सुरुवात दिलाउन खोजिरहेका छन् ज्ञानेन्द्र मल्लले। आशा गरौँ आजको यो ओपनिङ जोडीले नेपाललाई एउटा राम्रो स्कोरतर्फ डोर्याउन सकोस्। तपाईँ हाम्रो सबैजनाको शुभकामना नेपाली टोलीलाई। जापानबाट हुनुहुन्छ William Sapkota, thanks for broadcast भन्नुभएको छ काठमाडौँबाट। धेरै साथीहरूले हामीलाई हेरिरहनु भएको छ, सम्भवतः 2.3K। हामी धन्यवाद दिन चाहन्छौँ यहाँहरूलाई र तपाईँहरूलाई नेपाली क्रिकेटसँग राख्ने, नेपाली क्रिकेटसँग नजदिक राख्ने हाम्रो यो जमर्को, हाम्रो यो चाहना सदैव रहनेछ र यसरी नै सदैव तपाईँहरूले पनि हामीलाई माया गरिदिनु होला। Thank you भन्नुभएको छ प्रदीप रिमाल अस्ट्रेलियाबाट, यहाँलाई पनि धेरै धेरै धन्यवाद। क्लाइमेट कस्तो छ भनेर भन्नुभएको छ विकास अधिकारीले। क्लाइमेट अहिलेको त ठिकै छ, राति केही पानी परेको थियो तर बिहानदेखि घाम लागेको छ र पानी पर्ने कुनै छाँटकाँट पनि हामीले देखिरहेका छैनौँ यहाँबाट। म अबुधाबीबाट भन्नुभएको छ अमित सापकोटा। सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामीले तपाईँहरूको चाहना, इच्छा र आकाङ्क्षा पुरा गर्ने कोसिस गरिरहेका छौँ। हामीले भ्याएको स्रोत साधनलाई सदुपयोग गरेर तपाईँहरूलाई नेपाली क्रिकेटसँग नजिक राख्ने हाम्रो यो चाहना सदैव रहनेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिकेटका जति पनि गतिविधिहरू हुनेछन् नेपाली क्रिकेटका, जसलाई तपाईँहरूले विकेट नेपालबाट प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीले प्रत्यक्ष देखाउन नसकेका गेमहरू हामीले लाइभ अपडेट गरेर पनि तपाईँहरूलाई हाम्रो वेबसाइटबाट लाइभ अपडेट गरेर पनि हाम्रो फेसबुक पेजबाट पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। Thanks for live भन्नुभएको छ प्रवीणज्यूले, धन्यवाद यहाँलाई पनि। 2.6K धेरैभन्दा धेरै साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ। ल, यो राम्रो प्रहार भन्नुपर्छ, सम्भवतः 4 रन हुन सक्छ नेपालको लागि र यो 4 रन सुभाष खकुरेलको ब्याटबाट यो पहिलो चौका। 4 रन बनाएर खेलिरहेका थिए सुभाष खकुरेलले। यो सँगै सुभाष खकुरेलको खातामा 8 रन र 8औं ओभरको समाप्ति। कुवेतबाट नेपाली क्रिकेटलाई सपोर्ट गरिरहेको छु, प्रत्यक्षको लागि धन्यवाद भन्नुभएको छ। Thank you so much यहाँलाई पनि। जापानबाट धेरैभन्दा धेरै साथीहरूले हामीलाई संसारबाट हेरिरहनु भएको छ, खुसी लाग्छ। तपाईँहरूकै यही माया ममता स्नेह सदैव हामीहरू माझ रहिरहोस् र हामीले पनि तपाईँहरूकै यो माया ममता र स्नेहले गर्दा हामी भित्र एउटा हौसला आउँछ। तपाईँहरूले हामीलाई एउटा हौसला प्रदान गर्नुहुन्छ, जसको कारणले नेपाली क्रिकेटसँग हामीले तपाईँहरूलाई धेरैभन्दा धेरै नजिक राख्ने कोसिस गर्नेछौँ र गरिरहनेछौँ। नौ ओभर यहाँ रनआउटको सम्भावना रहेको छ र यो सँगै सुभाष खकुरेल रनआउट भएका छन्। नेपालको लागि यो पहिलो झट्का। 31 रनमा गएर 9 ओभरको पहिलो बलमा रनआउट। यहाँ मिसअन्डरस्ट्यान्डिङ हुनुपर्छ सुभाष खकुरेल र ज्ञानेन्द्र मल्ल बिचको। रन लिन खोजेका थिए सुभाष खकुरेलले, तर ज्ञानेन्द्र मल्लले रन नलिने इसारा देखाएका थिए र पिचको बिचबाट फर्केर जाने बेलामा रनआउट भएका छन् सुभाष खकुरेल। एउटा 31 रनमा पहिलो विकेट गुमाएको छ नेपालले रनआउटको रूपमा। 9औं ओभर चलिरहेको छ। व्यक्तिगत 8 रन बनाएर रनआउटको शिकार भएका छन् ज्ञानेन्द्र मल्ल। त्यसै गरी अब पारस खड्का आउँदैछन् नेपालका लागि तेस्रो विकेटका रूपमा र आशा गरौँ कप्तान र उपकप्तानको यो जोडीले नेपाललाई एउटा राम्रो योगफलतर्फ लैजाने। पारस खड्का आउँदैछन् ग्राउन्डमा, सम्भवतः तपाईँहरूले देखिसक्नु भएको छ तपाईँको स्क्रिनमा। 31 रन, पहिलो विकेट दुर्भाग्य भन्नुपर्छ नेपालको लागि। राम्रो जम्न लगभग जमिसकेका जोडी भन्नुपर्छ ज्ञानेन्द्र मल्ल र सुभाष खकुरेल। 31 रनमा फेरि स्ट्राइकमा आएका छन् कप्तान पारस खड्का, नेपालका भरपर्दा ब्याट्सम्यान। सङ्कटमा आएको विभिन्न टाइममा नेपाली टिमलाई उकासेका छन् पारस खड्काले र आशा गरौँ आजको यो खेलमा पनि पारस खड्का र ज्ञानेन्द्र मल्लको राम्रो साझेदारी होस्। जित चाहिएको छ हामीलाई आजको यो खेलमा। पारस खड्का पहिलो बल फेस गर्दै राम्रो ड्राइभ गरिदिएका थिए यहाँ, तर कुनै पनि
लाइभ हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ मलेसियाबाट। नेपालले आफ्नो पहिलो खेल एसिसी एसिया कप क्वालिफायर भर्खर मात्र पहिलो विकेट
पहिलो गेम पहिलो खेलमा आज टस जितेर
रनआउट गएका थिए।
टस हारेर ब्याटिङ गरेको नेपालले पहिलो विकेटको रूपमा सुभाष खकुरेललाई गुमाएको छ।
पारस खड्का
पारस अहिले ब्याटिङमा
बल
यहाँनिर लेगमा क्लिक गरिदिएका छन्। यो सँगै 2 रन लिन सफल भएका छन्। पारस खड्काको यो
27 रनमा ब्याटिङ गरिरहेका छन् भने पाकिस्तानमा 2 र
2 रनबाट आफ्नो खाता खोल्न सफल भएका छन् पारस खड्का।
विकेटको नोक्सान।
आशा गरौँ आजको यो खेलमा राम्रो ब्याटिङ देख्न पायौँ हामीले पारस खड्काको तर्फबाट। 27 रन बनाएर खेलिरहेका छन्। ज्ञानेन्द्र मल्ल भने 2 रन आफ्नो खाता खोल्न सफल भएका छन् पारस खड्काले।
बलर दुईटा स्लिप राखेका छन् ओमानले
यो सँगै नेपालको खातामा 33 रन।
राम्रो बल थियो, गुड लेन्थ बल पिच गरेका थिए र पारसले यसैसँग पिच गरिदिएका छन्।
क्यामेरा अगाडि हात लिएर नजानु भन्नुभएको छ। कुनै कुनै बेला क्यामेरा समाउनु पर्ने हुन्छ, त्यही भएर हामी अगाडि हात लिएर जान्छौँ।
रहेको छ अहिले आइरहेको छ दुईटा स्लिप डट
खासै त्यस्तो त यहाँ कुनै समस्या। जुम गर्नु पर्यो भन्नुभएको छ। हामीले मोबाइलबाट लाइभ गर्दैछौँ र मोबाइलबाट जुम गर्न अलिकति गाह्रो भइरहेको छ। जे जति स्रोत र साधन छ त्यसबाट हामीले तपाईँलाई इन्टरटेन गराउने कोसिस गरिरहेका छौँ। पारस खड्काको यो बल राम्रो बल थियो, अफमा ड्राइभ गरिदिएका छन् तर यहाँ कुनै पनि रन हुन सकेन।
रहेका छन् बलर पारस आउटसाइड अफ एरियामा पिच गराइरहेका छन्।
जुम दाजु जुम, हल्का जुम भन्नुभएको छ। जुम गर्न गाह्रो भइरहेको छ हामीलाई। पारस खड्का स्ट्राइकमा दोस्रो विकेटको रूपमा आएका छन् नेपालका लागि। पारस खड्कालाई यो बल हो र यहाँ एलबिडब्लूको लागि अपिल गरेका छन् र एम्पायरले नट आउटका इसारा दिएको छ। खतरा टलेको छ नेपालको लागि।
अहिले
एलबिडब्लूको लागि अपिल गरेका थिए ओमानका बलरले,
राम्रो सुरुवात र वार्निङ दिइरहेका छन् एम्पायरले ओमानका खेलाडीलाई।
एलबिडब्लूको लागि अपिल गरेका थिए र यहाँ नट आउटका इसारा दिए एम्पायरले ओमानका खेलाडीलाई।
33 रन 10 ओभर चलिरहेको छ। माफ गर्नुहोला, 9 ओभरको समाप्तिमा नेपाल 33 रन 1 विकेट नोक्सानी। पारस खड्का 2 रनमा खेलिरहेका
यो सँगै 9 ओभरको समाप्ति, नेपालको खातामा 33 रन, 27 रन बनाएर ज्ञानेन्द्र मल्ल खेलिरहेका छन् भने व्यक्तिगत 2 रन बनाएर पारस खड्का, त्यसै गरी स्ट्राइकमा रहेका छन् ज्ञानेन्द्र मल्ल।
एउटा स्लिप निकालेका छन् ओमानको क्याप्टेनले। अगाडि दुईवटा स्लिप थियो, अब स्लिप राखेका छन्।
स्कोर 33 रन,
स्ट्राइकमा छन् ज्ञानेन्द्र मल्ल।
10 ओभर चलिरहेको छ यो। राम्रो क्लिक गरेका थिए यहाँ तर कुनै पनि रन हुन सकेनन्।
त्यो वक्त पनि ज्ञानेन्द्र मल्ल
thank you for live भन्नुभएको छ। टिभीमा लाइभ छैन दाई भनेर भन्नुभएको छ। सम्भवतः यो खेलको फाइनल चाहिँ तपाईँहरूले स्टार स्पोर्टबाट हेर्न सक्नुहुनेछ, यो टुर्नामेन्टको फाइनल खेल।
नेपाली ब्याट्सम्यानको स्कोर
र अरू लिग चरणका खेलहरू सम्भवतः हामीले तपाईँहरूलाई यसरी नै हामीले भ्याएको स्रोत साधन मार्फत तपाईँहरूलाई हामीले नेपाली क्रिकेटसँग नजिक राख्ने हाम्रो यो चाहना रहेको छ। स्क्रिनभन्दा मुनिमा मोबाइल राम्रो सुरुवात एउटा
33 रन
जमिसकेका थिए ओपनरले, तर एउटा गलत कलिङ भन्नुपर्छ।
सुरुवात गरिरहेका थिए। ज्ञानेन्द्र मल्ल र सुभाष खकुरेलको जोडीले
गलत कलिङका कारण रनआउटका शिकार हुन पुगे सुभाष खकुरेल व्यक्तिगत 8 रनको स्कोरमा।
खेलिसकेका थिए। ज्ञानेन्द्र मल्ल लो कल गरिरहेको थियो तर सुभाषले पार्टनरतिर त्यति दिएका थिएन र त्यसै बिचमा आफ्नो विकेट गर्न पुगे।
त्यसै गरी हङकङले 6 ओभरमा 51 रन बनाइसकेको छ। आजको किनारा ओभल मैदानमा हङकङ र मलेसिया बीच
पहिलो बल फर्स्ट इनिङ्सको पहिलो बलले प्रहार गरेका थिए।
यो राम्रो क्लिक गरेको छ। सम्भवतः यहाँ 4 रन हुन सक्छ, तर फिल्डर पुगेका छन्। यहाँ
प्राप्त भएको छ नेपाल।
राम्रो फिल्डिङ गरिरहेका छन्। मलेसियाबाट मनबहादुर गुरुङजी हेर्दै हुनुहुन्छ भने तपाईँ मलेसियामै हुनुहुन्छ, सम्भवतः समय मिल्छ भने आएर नेपाली टिमलाई सपोर्ट गर्न सक्नुहुनेछ। तपाईँहरूकै माया र
30 रनमा खेलिरहेका
सपोर्टको आवश्यकता रहेको छ नेपाललाई। हिजोको इन्टरभ्यूमा मैले पारस खड्कालाई पनि सोधेको थिएँ मलेसियामा रहेका दर्शकलाई के भन्न चाहनुहुन्छ भनेर। उहाँले सबै दर्शकलाई आग्रह गर्नुभएको थियो, तपाईँहरूको समय छ भने आएर नेपाली टिमलाई ग्राउन्डमा सपोर्ट गर्नुहोला भनेर। र तपाईँहरूसँग समय छ, तपाईँहरूसँग टाइम छ भने आएर नेपाली टिमलाई सपोर्ट गर्न सक्नुहुनेछ। यो सँगै नेपालको खातामा 1 रन, सँगै 36 रन नेपालको स्कोर।
बीच एक रन
ज्ञानेन्द्र मल्ल 30 रन, त्यसै गरी पारस खड्का 2 रन।
भनेको त 30
10औं ओभर चलिरहेको छ यो।
यसै एक रन भने क्याप्टन पारस
thanks for live भन्नुभएको छ विवेकजी। टिकटको व्यवस्था कस्तो छ? यहाँ फ्री हो, यहाँ टिकट लाग्दैन, तपाईँहरूले आएर फ्री यो गेम हेर्न सक्नुहुनेछ। किनभने तपाईँहरूलाई थाहा होला मलेसियामा क्रिकेटको क्रेज भनेको हाम्रो नेपालभन्दा कम रहेको छ।
रहेका छन् ओमानका क्याप्टनले
यहाँका स्थानीय मान्छेहरू धेरै कम, धेरै कम भन्नुपर्छ मात्रामा क्रिकेट हेर्न आउँछन्। यहाँ आउने भनेको तपाईँ हामी नेपालीहरू मात्रै हो, हामी फरेनरहरू, हामी विदेशी कामदारहरू मात्रै यहाँ क्रिकेट हेर्न आउँछन्।
रन छ ओमान।
तर यहाँनिर
लङ अन र लङ अफको एरिया खाली छ जुन चाहिँ पारस खड्काको एकदमै खेल्ने गर्छ।
यहाँ समयको अभाव हुँदाखेरि धेरै साथीहरूले चाहेर पनि ग्राउन्डमा आएर खेल अवलोकन गर्न सक्नुहुन्न। कुन ठाउँमा हुँदैछ भन्नुभएको छ? हामी यो बायुमास ओभलमा छौँ। यो चाहिँ तपाईँहरूलाई पोर्ट क्लाङ थाहा होला। पोर्ट क्लाङबाट सम्भवतः 15-20 मिनटको यात्रा रहेको छ यो ग्राउन्डमा आउनलाई। तपाईँहरू क्लाङ, पोर्ट क्लाङ एरिया छेउमा हुनुहुन्छ भने तपाईँहरूले ग्राउन्डमै आएर नेपाली टिमलाई सपोर्ट गर्न सक्नुहुनेछ। तपाईँहरूको माया, तपाईँहरूको सपोर्टको खाँचो रहेको छ नेपाली टिमलाई। हिजो पारस खड्काले भनिसक्नु भएको छ तपाईँहरूसँग समय छ भने आएर ग्राउन्डमै हामीलाई सपोर्ट गर्नुहोस् भनेर। Thanks दाजु लाइभ भन्नुभएको छ। Thanks for live. सबैले धेरै धेरै मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिनुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो राम्रो प्रहार गरेका थिए पारस खड्काले, तर बल सिधै फिल्डरको हातमा र यहाँ कुनै पनि रन हुन सकेन। यो सँगै 10औं ओभरको समाप्ति, नेपालको खातामा 36 रन।
मौका पाएको थिएँ मैले। टाढादेखि
ज्ञानेन्द्रको 30 भइसक्यो, त्यहाँ 29
नेपाली दर्शक
विकेट जुम गर्न मिल्दैन भन्नुभएको छ, जुम गर्न अलिक गाह्रो छ।
30 रनमा छ। यहाँ त सही आएको नि।
अब त्यो त त्यही नै हो नि।
तपाईँले हाम्रो पावर ब्याङ्क हेर्नुभयो? म त अलिकति भेट्नु।
आयो पावर ब्याङ्क आयो,
चलाइदिएको थिएँ।
कस्तो आएको छ? ए देखिरहेको छ।
देखियो चल्छ, त्यतिकै चल्छ। सुभाषलाई बिना कत्तामा आउट गऱ्यो नि, ज्ञानीलाई बोल्नुपर्ने हो।
लेगमा क्लिक गरिदिएका छन् यहाँ एक रनको लागि। यो सँगै नेपालको खातामा 37 run.
4 नम्बर कप्तान जोडी
Are you okay?
Are you recording?
Nepali cricket टिमको Bowling अहिले
Yeah.
Right.
नम्बरमा 30 रनमा खेलिरहेका छन् भने
No, some because we got the so many Nepalese.
How long can you get on with? No. How long in terms of time can you get?
Sorry,
How long in terms of time can you Just a little bit at a time.
just little bit time do and the rest then again do. Because we have the so many Nepalese cricket friends, they want to see the live, so we try by the mobile.
So yeah, this is very slow.
Which one?
This is very slow. So
Yeah, really. It's the 50 over, that's right.
what?
50 over game.
Sir धेरै उज्यालो नगर्नुलाई यतिकै ठिक छ।
Yeah.
मेरो ब्याटिङ सिस्टम सकिन्छ। यो बुढोले बोल्छ कि त्यत्तिकै लाइभ गरेर जस्तो लाग्छ दर्शक महानुभावहरूलाई कमेन्ट गरिदिनु होला।
11 ओभर, नेपालको खातामा 37 रन, 30 रन, व्यक्तिगत 30 रनको स्कोर बनाएर खेलिरहेका छन् ज्ञानेन्द्र मल्लले। त्यसै गरी पारस खड्का 2 रनमा।
राम्रो बलिङ गरिरहेका छन् पाकिस्तानी जर्सी सुरुवात।
र तपाईँहरू कुन कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। र बढीभन्दा बढी हाम्रो यो लाइभलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ, किनभने लाखौँ नेपाली क्रिकेट प्रेमीहरू हुनुहुन्छ, उहाँहरूले यो खेल हेर्न चाहनुहुनेछ। उहाँहरूको इच्छा र आकाङ्क्षा हामीले पुरा गर्नुपर्ने हुन्छ। कहाँ
गएको
सुदीप श्रेष्ठ welcome भन्न चाहन्छु यहाँलाई, मिसिङ गरिरहेको छु यही ठाउँबाट। आजभन्दा एक वर्ष अगाडिको गेममा हामी दुईजना मिलेर लाइभ गरिरहेको थियौँ। आज एक्लो छु तापनि सम्झिरहेको छु मैले तपाईँलाई। Thank you so much Sudeepji, सम्झिनु भयो, thank you so much. त्यसै गरी अस्ट्रेलियाबाट मनिष दाहाल हुनुहुन्छ, गुड लक नेपाल भन्नुभएको छ भक्तपुरबाट परशुराम पोखरेलले।
हामी छैनौँ।
अजय घिमिरे इलामबाट हुनुहुन्छ, निर्विक महरा। त्यसै गरी कतारबाट हुनुहुन्छ हमद राइन, आकाश खड्का अस्ट्रेलियादेखि, त्यसै गरी सन्तोष अग्री नेपालबाट हेर्दै हुनुहुन्छ। Thank you so much यहाँहरूलाई। र तपाईँहरूले नेपाली टिमलाई शुभकामना दिन चाहनुहुन्छ, बेस्ट विसेसहरू दिन चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूको चाहना, तपाईँहरूको विसेसहरू हामीले सम्भवतः नेपाली क्रिकेट टिमलाई पुर्याउने हाम्रो जमर्को रहनेछ। 11 सक्यो होइन, सँगै 11 ओभरको समाप्ति, नेपालको खातामा 38 रन, व्यक्तिगत 30 रन बनाएर ज्ञानेन्द्र मल्ल खेलिरहेका छन् भने पारस खड्का 3 रनमा।
ओमानले स्पिन एट्याक लिएर आएका छन्। ओमानिस क्याप्टनले स्पिनरलाई लिएर आएका छन्।
यो सँगै बलिङमा परिवर्तन, स्पिन बलर लिएर आएका छन् ओमानका खेलाडीले। लगातार मिडियम पेस बलर लगाइरहेका थिए पहिलो ओभरदेखि नै 10 ओभरसम्म, 11 ओभरसम्म, 12 ओभरमा स्पिनर लिएर आएका छन् ओमानका क्याप्टेनले।
40-50 जना त आइसकेको रहेछ।
यो सँगै नेपाली दर्शकको पनि यहाँनिर जनसङ्ख्या बढ्दो छ। सम्भवतः अहिले 50 जनाका, 40-50 जनाका नेपाली दर्शक आइसकेका छन् यहाँ ग्राउन्डमा। यो सँगै यो एक रन नेपालको खातामा। Mister
Very slow game.
Peter, I always forget.
He's got his bazooka with him today. This is his bazooka.
Run हानेछ
ओमानले एक ओभर घुमाएर गएको
One I then I come to Bring my
run के फरक पर्छ?
लिएर आएका छन् ओमानिस क्याप्टनले।
Yeah, I come to
लगाउन कोसिस गरिरहेका छन्।
39 रन नेपालको खातामा, 12 over चलिरहेको छ यो।
Yeah, very slow.
30 रनको व्यक्तिगत स्कोर बनाएर
Down
ओभरलाई अगाडि लिएर आएका छन्।
How come you don't smile? No smile.
Gyanendra Malla खेलिरहेका छन् भने 4 रनको व्यक्तिगत स्कोरमा पारस खड्का स्ट्राइकमा रहेका छन्। ज्ञानेन्द्र मल्ल
उठाइरहेका छन् सर्टको लागि
क्लिक गरेका छन् 1 रन। यो सँगै नेपालको खातामा 40 रन।
It's not that
स्ट्राइकमा आएका छन् पारस खड्का। र यहाँ फेरि सजिलै 1 रन चोर्न सफल भएका छन् पारस खड्काले। यो सँगै नेपालको खातामा 41 रन। राम्रो समझदारीका साथ ब्याटिङ गर्नुपर्ने हुन्छ दुवै जोडीले।
I have 12 o'clock. I've got a meeting in town.
यहाँ नेपाललाई एउटा ठुलो इनिङको आवश्यकता रहेको छ।
I come in the morning early. Here to central town is only 1 hour. By 11. Bring my. The warm up is nice.
41 run, 5 run बनाएर पारस खड्का खेलिरहेका छन् भने 31 रनको व्यक्तिगत स्कोरमा रहेका छन् ज्ञानेन्द्र मल्ल। 32 रनको स्कोरमा ज्ञानेन्द्र मल्ल।
Defend.
41 run भएको छ नेपालको खातामा, 12 ओभर चलिरहेको छ यो। र यहाँ एलबिडब्लुको लागि अपिल गरेका थिए तर एम्पायरद्वारा नट आउटको इसारा। यो सँगै ओभरको समाप्ति, 12 ओभरको समाप्ति।
40 रन ज्ञानेन्द्र मल्ल 32 रन खेलिरहेका छन् भने
नेपालको खातामा 41 रन, ज्ञानेन्द्र मल्ल 32 रन, त्यसै गरी पारस खड्का 5 रन।
जित खेलिरहेका छन्। राम्रो ब्याटिङ खेलिरहेका छन् अम्पायरले सुभाष ज्ञानेन्द्र मल्ल र सुभाष खड्काले स्ट्राइक रोटेसन गरिरहेका थिए। बललाई दिइरहेका थिए, थिएन।
Tight. Got it tight like that.
It's good photo, yeah.
If you lose, I was like this.
12 ओभरको समाप्तिमा 40 रन एक विकेटको नोक्सानीमा
र तपाईँहरू हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ विकेट नेपालको यो फेसबुक पेजबाट, र बढीभन्दा बढी हाम्रो यो पेजलाई लाइक तथा सेयर गरिदिनु होला। त्यसै गरी लाइभ स्कोर अपडेटको लागि पनि तपाईँहरूले हाम्रो वेबसाइट www.wicketnepal.com login गरेर हेर्न सक्नुहुनेछ।
बल।
13 over चलिरहेको छ।
Because I start at 9, the morning practice morning.
नेपालको खातामा अहिलेसम्म 41 run, Gyanendra Malla व्यक्तिगत 32 रनमा रहेका छन् भने पारस खड्का 5 रनमा।
It's okay because you go about 11 o'clock. Traffic got about chaos, no problem.
Yeah.
र
Early in the morning is the best. Where do you stay?
I stay Hokkaido.
Very near me.
Where do you stay?
Mid Valley, Taman Seputeh. Opposite Mid Valley.
म यहाँ गेममा छु, आज नेपालको गेम भइरहेछ नि,
Place there got any nice view of the landscape?
wicketnepal.com हेर्नु न, त्यहाँ लाइभ हानिरहेको छु।
The landscape.
I've got you come up to my apartment. I've got the whole of Klang Valley.
Oh, good. I think over there from your place, looking towards Mid Valley,
खेलिरहेको
यो सँगै नेपालको खातामा 41 रन, 32 रनको व्यक्तिगत स्कोरमा ज्ञानेन्द्र मल्ल खेलिरहेका छन् भने पारस खड्का 5 रनमा। राम्रो सुरुवात दिलाएका थिए आज सुभाष खकुरेल र ज्ञानेन्द्र मल्लले, तर
चेष्टा गर्न सफल भइरहेका छन्।
रनआउट हुन पुगेका थिए। एउटा
बललाई 30 रन बनाइसकेका
आज राम्रो स्कोर चाहिएको छ नेपालको लागि। टस जितेर टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले अहिलेसम्म 41 रन बनाएको छ र यो 13 ओभर चलिरहेको छ। ज्ञानेन्द्र मल्ल 32 रनको व्यक्तिगत स्कोरमा खेलिरहेका छन् भने पारस खड्का 5 रन। हामी छौँ अहिले मलेसिया स्थित यो बायुमास ओभालमा र यहाँनिर आज नेपाल र ओमान बीच यो खेल भइरहेको छ। सर्ट बल लेगमा क्लिक गरेका थिए तर यहाँ एक रन मात्रै लिन सफल भएका छन्। यो सँगै नेपालको खातामा 42 रन।
पहिलो विकेट लागेको छ।
विकेट नेपालको फेसबुक पेजमा गएर हेर्नु, म त्यहाँ लाइभमा छु है, सबैजनाले त्यही हेर्नु है।
I believe it's like a tripod
Yeah.
because it's the
But this one I like, right? YTO got me because you can raise this. Got a thing here. I've got Gitzo as well, but I prefer this. So you can raise it up and down.
the one is not very big one is the one.
42 run नेपालको खातामा, 32 रन बनाएर खेलिरहेका छन् ज्ञानेन्द्र मल्ल। त्यसै गरी पारस खड्का 6 रनको व्यक्तिगत स्कोरमा।
फेरि अर्को उत्कृष्ट delivery
Nothing shot, just defensive. Nothing shot, just defensive.
पहुँचिरहेको थियो, कोसिस गरिदिएका थिए।
That was a good one.
यसै 13 ओभरको समाप्तिमा 42 रन एक विकेटको नोक्सानीमा 30 रन 6 रनमा खेलिरहेका छन्।
Got yours. Got yours. Send it to you. Send it to you.
Okay.
Continue गरिरहेका छन् 7 नम्बर जर्सीका लेफ्ट आर्म स्पिनर। एउटै स्ट्राटेजी, मिड अफको फिल्डरलाई हटाएका छन्, लङ अफको फिल्डर तैनात।
जुम गर्नु अलिकति समस्या आइरहेको छ हामीलाई यहाँ,
खड्कालाई
यो मोबाइलमा फिक्स हुन्छ जुम, त्यही भएर त्योभन्दा बढी जुम गर्न मिल्दैन। हामीले जुम चाहिने जति जुम गरिसकेका छौँ।
बलमा कोही दिन
स्पिनर यो राम्रो, तर बल ब्याटसँग कनेक्ट हुन सकेन। 42 रन नेपालको खातामा, 32 रनमा खेलिरहेका छन् ज्ञानेन्द्र मल्ल। त्यसै गरी 6 रनको व्यक्तिगत स्कोरमा पारस खड्का। 14 ओभर चलिरहेको छ यो। स्पिनर लिएर आएका छन् ओमानका क्याप्टेनले। अफमा क्लिक गरेका थिए 1 रनको लागि, सजिलै 1 रन लिन सफल भएका छन्।
लागि
यो सँगै नेपालको खातामा 43 रन र पारस खड्काको व्यक्तिगत 7 रन।
41 रन पुगेको छ स्कोर। बल
स्ट्राइकमा आएका छन् ज्ञानेन्द्र मल्ल,
रहेका छन्।
राम्रो सुरुवात दिलाएका छन् आज नेपालको लागि।
लेफ्ट आर्म स्पिनरको बलिङ गर्दै डेलिभरी थियो।
र तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा विकेट नेपालको फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो लाइभ अपडेट कस्तो लागिरहेको छ कृपया कमेन्टमा लेख्नुहोला। नेपाल र ओमानसँगको यो खेल हामीले मलेसिया स्थित बायुमास ओभलबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। एसिसी एसिया कप क्वालिफायर अन्तर्गतको यो पहिलो खेल नेपाल र ओमानको, नेपालको यो पहिलो खेल ओमानसँग। र आज बिहान नेपालले टस हारेर ब्याटिङको निम्तो पाएको थियो।
Yeah, okay.
व्यक्तिगत 8 रनको स्कोरमा आउट भएका थिए सुभाष खकुरेल, रनआउटको शिकार हुन पुगेका थिए।
Yeah.
त्यो सँगै पारस खड्का आएका छन् फेरि।
रहेका
र अहिलेसम्म नेपालको स्कोर 43 रन, 32 रनको व्यक्तिगत स्कोरमा ज्ञानेन्द्र मल्ल छन् भने र यो सँगै फेरि 1 रन सजिलै चोर्न सफल भएका छन् ज्ञानेन्द्र मल्लले। यो सँगै ज्ञानेन्द्र मल्लको खातामा 33 रन र नेपालको खातामा 44 run.
How the picture from there to the Mark 1?
It's better.
Huh?
Better. 1D Mark II better.
Better.
Yeah. But the only thing is now is I don't know what Canon are going to do because they're not developing DSLRs.
40 run.
So they're supposed to come out with, supposed to be developing mirrorless, but I don't see anything. And the Nikon mirrorless, I don't understand why they don't have two card slots.
14 ओभरको समाप्ति Nepal 42 run, 1 विकेटको नोक्सानीमा ज्ञानेन्द्र मल्ल 30 रनमा
And the battery's too small.
But where Canon sometimes what they do, they just
यहाँ स्ट्यान्ड नभएर यति गाह्रो भइरहेको छ दाइ, के भन्ने अब।
for the
बल्ल बल्ल मिलाउँदैछु, पर्ने स्ट्यान्ड खोज्दैछु म, मिलाउँछ अहिले।
the
They've done nothing for 2 years.
उता पनि हाल्दै उता पनि हाल्दै भन्छ, कता कता।
no, it doesn't matter because mirrorless camera probably is just a very small thing of the business.
Oh, it is. I mean, Canon's still number one in the world.
So, but in mirrorless in Japan, Canon is the number one.
What? It's Canon, is it?
In Japan, Canon mirrorless is the number one.
सँगै 14 ओभरको समाप्ति, नेपालको खातामा 44 रन,
Oh, I didn't know. In the world, Canon's still number one. Sony's not nowhere near.
Ah, so but they are closing up
But Sony's market, what's the Sony?
Sony or
33 रनका व्यक्तिगत स्कोर बनाएर खेलिरहेका छन् ज्ञानेन्द्र Malla.
It's just Sony's market.
त्यसै गरी 7 रनको व्यक्तिगत स्कोरमा पारस खड्का। नेपालको खातामा अहिलेसम्म 44 रन, 1 विकेटको क्षतिमा। सुभाष खकुरेललाई रनआउटको रूपमा गुमाएको थियो नेपालले, रनआउटका शिकार हुन पुगेका थिए सुभाष खकुरेल। 15 ओभर र यो सर्ट बल यसलाई पुल गरिदिएका छन् 6 रनको लागि।
लागि
यो पहिलो छक्का ज्ञानेन्द्र मल्लद्वारा नेपालको इनिङको यो पहिलो 6 भन्नुपर्छ।
र पुल गरिदिएका छन् उत्कृष्ट
राम्रो पनिसमेन्ट दिएका छन् यो सर्ट बललाई र यही चाहिएको छ नेपाललाई। खराब बललाई नेपालले बाउन्ड्री कटाउनु पर्ने हुन्छ,
इजी पिकिङ्स भएको
स्ट्राइक रोटेट गर्नुपर्ने आवश्यकता रहेको छ नेपालको लागि। पहिलो 6 रन, पहिलो छक्का नेपालको लागि ज्ञानेन्द्र मल्लले प्रहार गरेका छन् आजको यो खेलमा। 39 रन यो सँगै ज्ञानेन्द्र मल्लको व्यक्तिगत खातामा।
राम्रो लाइन सँगै राम्रो परिवर्तन गरेका
राम्रो लाइन एन्ड लेन्थमा बलिङ गरिरहेका छन् ओमानका खेलाडीहरूले। राम्रो बलिङ गर्नु भन्नुपर्छ ओमानका खेलाडीहरूको लागि। Thanks for live. हल्का जुम गर्नु भन्नुभएको छ, हामीले यो म्याक्सिमम जुम गरेका छौँ, योभन्दा बढी अब जुम गर्न मिल्दैन, यो फिक्स छ अलरेडी नेपाल हामीले, किनभने यो मोबाइलबाट लाइभ गरिरहेका छौँ।
I don't know why
पहिलो छक्का नेपालको लागि ज्ञानेन्द्र मल्लले प्रहार गरेका थिए यो ओभरमा। यो सँगै नेपालको खातामा 52 रन, 50 रन कटाएको छ नेपालले। 15 ओभर चलिरहेको छ यो। व्यक्तिगत 7 रनको स्कोरमा खेलिरहेका छन् पारस खड्का। त्यसै गरी 39 रनको एक स्कोरमा ज्ञानेन्द्र मल्ल
Top three.
Roughly those maybe low
राम्रो सुरुवात दिलाएका छन् आज नेपालको लागि ज्ञानेन्द्र मल्लले। यो सँगै एउटा विकेट पनि गुमाएको छ नेपालले। अघि नै रनआउटको रूपमा सुभाष खकुरेललाई गुमाएको थियो।
Because Thailand one, you need the park one. I think it's too early for me.
खराब बललाई यसरी नै खेल्नुपर्ने हुन्छ नेपालले।
Too early.
खराब बललाई बाउन्ड्री लाइनको दिशा देखाउनु पर्ने हुन्छ र राम्रो बललाई
Still, you go fitness, maybe okay, not the stamina, but the weight, but the long run
रोक्नुपर्ने हुन्छ। यही सम्भवतः यही रणनीति हुनुपर्छ नेपालको।
person that is there. Last time maybe go gym, you can 2 kilo, now 10 kilo.
Thanks wicket Nepal भन्नुभएको छ निहेश महर्जन। हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो लाइभ म्याच हेर्न अन्तबाट सुविधा छैन भनेर भन्नुभएको छ। सम्भवतः छैन, हामीले यहाँबाट मात्रै लाइभ गरिरहेका छौँ, अरू कुनै पनि यहाँनिर त्यस्ता स्रोत तथा साधनहरू छैन लाइभको लागि। फेरि यो अर्को सर्ट बल हुनसक्छ र यो फेरि 4 रन नेपालको खातामा।
फेरि सर्ट बल थियो, गरेका छन्।
सर्ट बल रहेको थियो यही ओभरमा।
10 रन।
यही सर्ट बललाई ज्ञानेन्द्र मल्लले 6 रन छक्का प्रहार गरेका थिए। त्यसै गरी अहिले फेरि चौका प्रहार गरेका छन्। मैले अघि नै भनिसकेँ, खराब बललाई बाउन्ड्री लाइन कटाउनु पर्ने हुन्छ नेपाली ब्याट्सम्यानले र राम्रो मल्ललाई र राम्रो बललाई रोकेर खेल्नुपर्ने हुन्छ।
ज्ञानेन्द्र मल्ल सेन्चुरी।
6.4, 10-1.
43 रन यहीसँगै ज्ञानेन्द्रको व्यक्तिगत स्कोर र नेपालको खातामा 54 रन। पारस खड्का त्यसै गरी 7 रनमा खेलिरहेका छन्। राम्रो रन भन्नुपर्छ यो ओभरमा। ज्ञानेन्द्र मल्लले एउटा चौका र एउटा छक्का प्रहार गरेका छन् यो ओभरमा। नेपालको लागि
One wicket.
You know, you can put an extender on this.
राम्रो स्कोर रोटेट गर्ने तर्खरमा रहेका छन् कप्तान, त्यसै गरी उपकप्तान नेपाली टोलीका।
Put an extender extenders. On this one, because the reason I like Sigma is because you can calibrate the lens online.
I haven't tried that one yet. Yeah, but I don't know because it's 5.6, 6.3.
यो सँगै 14 ओभरको समाप्ति, नेपालको खातामा
5.6, what?
Yeah.
54 run.
F4, it's a big difference.
फेरि स्पिनर लिएर आएका छन्
This is 5.6.
6.5, 6.3,
ओमानका कप्तानले।
5.6.
6.3, 6.3, 6.3.
6.3. It's much sharper.
About
Left arm spinner continue गर्दै बलको अफसनलाई भित्री आउटसाइड अफको एरियामा गराइरहेका छन्, बसाइरहेका छन्। अफको क्षेत्रमा ठुलो सर्ट प्रहार गर्नका लागि लिएका छन्।
राम्रो बल, लगातार राम्रो बल फालिरहेका छन् स्पिनर, ओमानका स्पिनरले। 54 रनको स्कोरमा नेपाल एक विकेटको क्षतिमा 54 रन र यो 16 over चलिरहेको छ।
Thank you for the water. Thanks for
त्यसै गरी ज्ञानेन्द्र मल्ल 43मा र पारस खड्का 7 रनमा। पारस खड्का छन् स्ट्राइकमा र यो स्लाइड गरेका थिए। यहाँ बलले राम्रोसँग ब्याट कनेक्ट गर्न सकेन। यो सँगै नेपालको खातामा फेरि 1 रन, 55 रन।
ब्याट्सम्यान ज्ञानेन्द्र मल्ल स्ट्राइकमा 40 रन,
स्ट्राइकमा आएका छन् ज्ञानेन्द्र मल्ल।
50 रन।
योभन्दा अगाडिको ओभरमा एउटा छक्का र एउटा चौका प्रहार गरेका थिए ज्ञानेन्द्रले। हेरौँ यो ओभरमा के गर्छन्। अफमा कट गरेका छन् यहाँ 1 रनको लागि। यो सँगै ज्ञानेन्द्रको खातामा ज्ञानेन्द्र मल्लको व्यक्तिगत 44 रन र नेपालको
Just now you got.
Just got it.
55 run.
This one I caught it like this, because
16 over चलिरहेको छ यो।
one eye and one bowl.
Yeah, I see that. That's a good shot.
8 रनको व्यक्तिगत स्कोरमा रहेका छन् पारस खड्का स्ट्राइकमा।
I just cross very tight this one.
स्कोरमा
I've got this one to
ओहो, यो सँगै एलबिडब्लुको लागि अपिल र यो नेपालको लागि अर्को दुर्भाग्य भन्नुपर्छ।
to
व्यक्तिगत 8 रनको स्कोरमा पारस खड्का एलबिडब्लुका शिकार भएका छन् र यो सँगै नेपालको दोस्रो विकेटको पतन।
I
पारस खड्का आउट भएर पेभिलियनतर्फ फर्किँदै
Crop quite a lot. Crop a lot. I crop like shit.
LBW लेगमा click गर्न चाहन्थे
See? All four is left. All four is the bottom.
तर बलले ब्याटसँग connect हुन सकेन र सिधै बल खुट्टामा लागेको थियो। मिडिल स्टम्प एघारी यो सँगै एलबिडब्लुका शिकार भएका छन्
अनि यस म्याचको हाइलाइट
Nice shot.
Paras Khadka.
It's
No.
Drinks brake भयो पानी खा।
very unusual with the ball like that.
Huh?
Very unusual with the ball like that. One eye.
Normally, I quite a few already. Just now the
यो सँगै ड्रिङ्क्स ब्रेक भएको छ र ब्रेक सकेपछि हामी फेरि तपाईँहरूलाई प्रत्यक्ष रूपमा लिएर आउनेछौँ। हस्त धन्यवाद, हामीसँगै रहनुहोला।
Just now